Copyright disclaimer under Section 107 of the Copyright Act 1976. Allowance is made for fair use for purposes such as criticism, comment, news reporting, scholarship, and research. Fair use is a use permitted by copyright statute that might otherwise be infringing. Nonprofit, educational, or personal use tips the balance in favor of fair use.
नमस्ते सबैलाई, एसके शेयर हबमा स्वागत छ। यहाँ हामी नेपालको शेयर बजार, आइपिओ अपडेट अनि स्मार्ट लगानीका टिप्सहरूबारे एकदमै सरल भाषामा कुरा गर्छौं। ल, आज हामी कुरा गर्दैछौँ एसवाई प्यानल नेपाल लिमिटेडको आइपिओको बारेमा। एउटा एकदमै पछिल्लो र महत्त्वपूर्ण अपडेट आएको छ। धेरैले चासो राख्नुभएको विषय हो यो, त्यसैले ढिला नगरी सिधै सुरु गरौँ है त। ल है, सबैभन्दा पहिले त सबैभन्दा ठूलो र खुसीको खबर। जसजसलाई एसवाई प्यानल नेपालको आइपिओ परेको थियो नि, उहाँहरूको डिम्याट खातामा शेयर जम्मा भइसकेको छ। एकपटक आफ्नो खाता चेक गर्नुहोस् त, शेयर आइसक्यो होला। आज हामी के के कुरा गर्छौँ त? फटाफट हेरिहालौँ। सबैभन्दा पहिले पछिल्लो अपडेट के छ, त्यसपछि एसवाई प्यानल आखिर कस्तो कम्पनी हो अनि यसको सूचीकरण किन महत्त्वपूर्ण छ, चौथोमा तेस्रो एफडिआई कम्पनी हुनुको विशेष अर्थ के हो र अन्त्यमा अब अगाडि के हुन्छ त। ल, सुरु गरौँ हाम्रो पहिलो खण्डबाट, पछिल्लो अपडेट अर्थात् बाँडफाँडदेखि सूचीकरणसम्मको अहिलेको अवस्था के छ त। हेर्नुहोस् है, प्रक्रिया कहाँ पुग्यो भन्दा आइपिओ बाँडफाँड त सकिहाल्यो होइन, डिम्याटमा शेयर पनि पठाइसक्यो। अब बाँकी छ एउटै र सबैभन्दा महत्त्वपूर्ण चरण, त्यो हो नेप्सेमा सूचीकरण। र त्यो अब धेरै टाढा छैन, एकदमै नजिक आइसकेको छ। ठिक छ, अब जाउँ दोस्रो खण्डमा। यो कम्पनीलाई अलिकति नजिकबाट चिनौँ न त। को हो त यो एसवाई प्यानल नेपाल? से प्यानल नेपाल भनेको खासमा दक्षिण कोरियाको एउटा निकै ठूलो र प्रतिष्ठित कम्पनी एसवाई प्यानलको नेपालको शाखा हो। यो कम्पनी आफ्नो एडभान्स टेक्नोलोजी, एकदमै राम्रो क्वालिटीको उत्पादन र विश्व बजारमा बलियो पकडको लागि चिनिन्छ। यसले कम्पनीको प्रोफाइललाई निकै बलियो बनाउँछ। अब तेस्रो र एकदमै महत्त्वपूर्ण खण्डमा जाउँ। आखिर एउटा कम्पनीको सूचीकरणले नेपाली शेयर बजारलाई नै किन यति धेरै महत्त्व राख्छ त? यसको महत्त्व बुझ्न एउटा शब्द बुझ्नुपर्छ, एफडिआई अर्थात् प्रत्यक्ष विदेशी लगानी। अब सजिलो भाषामा भन्नुपर्दा जब कुनै विदेशी कम्पनीले हाम्रो देशमा सिधै ठूलो लगानी गर्छ र बिजनेसमा सहभागी हुन्छ, त्यसलाई नै एफडिआई भनिन्छ र यो देशको अर्थतन्त्रको लागि एकदमै राम्रो कुरा हो। ल, अब आउँछ सबैभन्दा रोचक कुरा। हाम्रो चौथो खण्डमा एसवाई प्यानलले नेप्सेमा एउटा दुर्लभ इतिहास रच्दैछ। स्क्रिनमा यो नम्बर देख्नुभयो, 3। यसको अर्थ के होला? यो सामान्य नम्बर होइन है। यसले नेपाली पुँजी बजारको एउटा विशेष र ऐतिहासिक मोडलाई जनाउँछ। हो, यही हो त्यो विशेष कुरा। युनिलिभर नेपाल र बटलर्स नेपालपछि एसवाई प्यानल नेपाल नेप्सेमा सूचीकृत हुने तेस्रो मात्र एफडिआई कम्पनी बन्दैछ। सोच्नुहोस् त, यतिका वर्षमा जम्मा तेस्रो! यो आफैमा एउटा ठूलो खबर हो। ल, अब हामी अन्तिम खण्डमा पुग्यौं। अब के हुन्छ त, हामी लगानीकर्ताहरूले के कुरामा ध्यान दिने? अहिलेसम्मको जानकारी अनुसार कम्पनी अर्को हप्ताभित्रै नेप्सेमा सूचीकृत हुने सम्भावना एकदमै बलियो छ। यसको मतलब के हो भने अबको केही दिनमै यसको शेयर किनबेच सुरु हुन सक्छ। यसको समग्र निचोड के हो त? नेपाली पुँजी बजारमा अर्को एउटा बलियो विदेशी कम्पनीको प्रवेश हुँदैछ र यसले बजारमा पक्कै पनि एउटा नयाँ तरङ्ग र नयाँ अवसरहरू ल्याउनेछ। र आजको यो विश्लेषणलाई हामी यही एउटा प्रश्नमा छोडेर जाउँ, यो नयाँ एफडिआई कम्पनीको आगमनले समग्र नेपाली शेयर बजारमा कस्तो प्रभाव पार्ला? के यसले अरू विदेशी लगानीकर्तालाई पनि नेपालतर्फ आकर्षित गर्ला त? सोच्नुपर्ने कुरा छ है। ल, यदि यहाँहरूलाई यस्तो जानकारीमूलक शेयर बजार सम्बन्धी विश्लेषण मनपर्छ भने कृपया लाइक, शेयर र एसके शेयर हब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला है। अर्को विश्लेषणमा फेरि भेटौँला। धन्यवाद।
Yeah.